मदन भण्डारी, राज संस्था होइन, सबै तपाईँको चाहिँ ग्रेन्ड डिजाइन गरेर मारेको।
हो त नि,
अब तपाईँको चाहिँ हाम्रो रवि लामिछानेलाई चाहिँ यिनीहरूले जेल चलान गरेर जेलभित्र मार्न सक्छन्, यिनीहरूको यो प्री प्लानिङ हो।
कि जेलभित्र कि चाहिँ जिल्ला सरुवा गर्दा जङ्गलमा मारेर फालिदिन्छ।
त्यही हो।
भनेपछि तपाईँहरूको भनाइअनुसार रवि लामिछाने अझ पनि सुरक्षित छैन।
हुँदैन,
छैन छैन छैन, कुनै हालतमा सुरक्षित छैन। अब यिनलाई 25 दिन म्याद थपेर पुर्याएर जेल चलान गरेर त्यो जेलभित्र मार्ने प्लान हो। यो स्योर हुन्छ जो, यसमा त कुनै दुई मतै छैन।
सुरक्षित
आक्रोशित हामी हुनुको कारण भनेको निर्दोष मान्छेलाई चाहिँ जुन चाहिँ गलत ढङ्गले चाहिँ यहाँ चाहिँ चौकीमा ल्याएर थुनेर राखिएको छ, यो चाहिँ एकदमै सोतो गलत हो। रवि लामिछानेमा त्यो व्यक्ति होइनन् कि उनले गलत गर्ने व्यक्ति होइनन्। ल ठिक छ, उनले गलत गरेको थियो भने कानुनी प्रक्रियाबाट चाहिँ सही तरिकाले चाहिँ पुर्जी काटेर चाहिँ उनलाई चाहिँ समाएर ल्याएर चाहिँ सम्मानपूर्वक, एकदमै सम्मानपूर्वक चाहिँ उहाँलाई चाहिँ राखेर चाहिँ फैसला गर्न सकिन्थ्यो, कुरा गर्न सकिन्थ्यो, टेबल गर्न सकिन्थ्यो।
सम्मानपूर्वक ऊ आफै आउनुहुन्थ्यो, ऊ आफै आउँथ्यो बाटोमा।
एउटा एकदम गुन्डागर्दी शैलीमा चाहिँ एकदम अट्याक गरेर ल्याइएको छ उहाँलाई। त्यो कारणले गर्दाखेरि हामी चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ मान्ने छैन।
एकदम भिडियो 100% एडिट गरिएको छ नि, 100%, 100मा 100%, 100मा 100% गलत छ नि भिडियोमा।
100 100मा 100।
भिडियो पुरा डुप्लिकेट छ, भिडियो पुरा डुप्लिकेट, भिडियो पुरा डुप्लिकेट।
छर्लङ्ग छ, छर्लङ्ग देखिया छ भिडियो, पुरै एडिट भरेको छ। मान्छेले अगाडिपट्टि मान्छेहरूले मोबाइल मिल्दैन, मोबाइल अर्कैले समातेर करकापमा भिडियो बनाउन लगाएको छ।
नमस्कार गर्न मिल्छ?
पुरै सबै कुरा देखिन्छ छर्लङ्ग।
आँखामा देखिरहेको छ छर्लङ्ग,
त्यहाँ एउटा शब्द किन भन्ने शब्द पनि बिचमा बोलिएको छ। त्यो आवाज अरू कसैको छ,
देखिएको मान्छे, प्रत्यक्ष मान्छेले खडा गर्न सक्दैन।
अरूको आवाज किन किन भन्ने आवाज अरूकै हो।
भोलि फोटो आउँदैछ भाइ, भोलि फोटो आउँदैछ, फोटो आउँदैछ, के भन्छ?
भोलि फोटो आउँदैछ, सबै कुरा आँखामा पनि छाया देखिएको छ, आँखामा प्रकष्ट छाया देखिन सकिन्छ अगाडिपट्टि व्यक्तिको मान्छेको।
भनेपछि सुनियोजित ढङ्गले यो हत्या भयो भन्नुभयो।
एकदम एकदम यो त 100% यो यस्तो शङ्का मान्ने पर्छ।
सुनियोजितै हो, रविलाई फसाउने खोज्या हो, रविलाई फसाउने खोज्या हो।
रवि दाईलाई फसाउन खोजेको हो यो भ्रष्टाचारीहरूले रवि दाईलाई फसाउन खोजेको षड्यन्त्र हो यो।
यो भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्नु पाउँदैन अब भनेर चाहिँ
100%मा 100% षड्यन्त्र हो।
सब चोर हो, यो नेताहरू चोर हो। कोही राम्रो मान्छे यो देशमा कोही पनि देख्न नसक्ने भयो। अब राम्रो मान्छेलाई फसाएर लगेर थुनेर अनि फसाउन खोजिरहेको छ।
कोही पनि छैन। जबसम्म रवि दाई रिहा हुनुहुन्न तबसम्म हामी आन्दोलन जारी रहन्छ, हामी पछि पर्ने छैनौँ।
जारी रहन्छ, छोड्नेवाला छैन, जनताले छोड्नेवाला छैन।
हामी जनताले कसैलाई पनि छोड्ने छैन।
सरकार नदेखिनु, सरकारको उल्टा विरोधी गरेको छ।
डिजाइनै उनीहरूको छ, डिजाइनै उनीहरूको छ।
रविले सरकारको छेद खोल्दैछ, यिनको भ्रष्टाचारीको खाएको पैसाहरू भ्रष्टाचारलाई असुल्न खोज्दैछ।
सत्ता अहिले उल्टो बाटो हिँडिरहेको छ।
जनताको नासो जनतालाई दिन्छु भनेर रवि निस्केको छ, तर सरकारले आफै मात्रै खाम भनेर बसेछ। अब हामीहरूको निरन्तर रहन्छ, रवि रिहाई नभएसम्म निरन्तर हाम्रो यही रहन्छ। देश उर्लापातमा जानेवाला छ। अब फेरि उसैले घुसाएको छ ढुङ्गा हान्नेमा, हाम्रो जनताले हानेको छैन, उसैले हानेको छ ढुङ्गा र उसैमा पठाएको छ।
हान्दैन, हान्दैन। न्याय माग्ने मान्छे ढुङ्गा हान्छ, हामीलाई त न्याय चाहिएको छ।
आफू हान्न लाग्ने, आफ्नो मान्छे मार्न खाने, जनता सर्वसाधारण जनता सही न्याय माग्न आएको जनताले पिटाइ मार खाएको छ।
60 वर्ष कटेको बुढी आमा लक्ष्मी नेउपाने कृष्णपुरकोलाई चाहिँ तपाईँको चाहिने त्यो बुढी आमालाई देखिदेखिकन लट्ठीले हिर्काएर लडाएर तपाईँको चाहिने अब चाहिने अब अनि बेवारिसी बनाएर चाहिने त्यसरी फालिदिने राज्य त्यस्तो गरेको छ। हाम्रो जनप्रतिनिधि जसलाई हामीले भोट हाल्यौँ नि, उनीहरू चाहिँ अहिले यो जनताको बेवारिसी अवस्था, जनताको बेहाल, उनीहरू हाँसेर रमाइलो रूपमा उनीहरू चाहिँ हाम्रो कर खाएर जनताको रगत चुसेर चाहिँ अहिले मस्तीसित कुर्सीमा बसेर हाँसिरहेका छन् हाम्रा प्रतिनिधिहरू, जसलाई हामीले भोट हालेर नेता बनाइयो, वडादेखि केन्द्रसम्म जसलाई पठाइयो। के यहाँ वडादेखि केन्द्रसम्मका प्रतिनिधिहरूले यहाँ नेताहरूले आएर
अर्को एक कक्षामा पढेको एससी बनाएर पर्मिसन गरेर ल्याइएको छ, ल्याइयो।
हामीलाई हेर्न पर्छ पर्दैन?
त्यसको योग्यता चाहिन्छ चाहिँदैन? योग्यता एसपी हुनलाई कति योग्यता चाहिन्छ त्यो पनि निकाल्नुहोस् है।
मैले सुनेअनुसार के पख्नुहोस्, मैले सुने, म पनि एउटा 65 वर्षको शिवनगर स्कुलमा प्रचण्डको गाउँमा जाने 37 वर्ष पढाएको टिचर हुँ म, भूतपूर्व टिचर।
हो, मैले पढाएको बहुत छ,
मैले पेन्सन खान्छु, मैले 20,000 पेन्सन खान्छु।
ठिक छ।
म चाहन्छु नै मान्छे होइन, तर मेरो बुढी लक्ष्मी नेउपानेलाई अस्ति चाहिँ यहाँ चाहिने यो चाहिने डिएसपी कार्यालय अगाडि जाने 60 वर्षको महिलालाई पिटेर लडाएर जाने घाइते भएर यहाँ चाहिँ पाखुरो भाँचिएर मैले उपचार गरेर हिजो उपचार अस्ति उपचार गरेर चाहिँ मैले राखेको छु, घरमा आउनु नसक्ने अवस्था छ। उसले के भनेको छ मलाई भने, यदि यहाँ चाहिने शान्तिपूर्ण के अरे मञ्च भयो, शान्तिपूर्ण भाषण भयो भने मलाई लिन आइज, म दुई शब्द बोल्छु, एउटा कविता नि बनाएको छु रविको बारेमा। रवि मेरो चाहिने असल मान्छे हो, रवि यो जनताको चाहिने यो देशको चाहिने एउटा ढुकढुकी हो, तारा हो, ढुकढुकी हो।
तारा हो,
रविले हरेक नेपालीहरूको चाहिने भ्रष्टाचारीहरूको चाहिने एक एक चाहिने उसले चाहिने पोल
पोल खोल्दैछ,
पोल खोल्दैछ।
खोल्दैछ, उसले चाहिने तौलेर उसलाई चाहिने ऊ एउटा यदि सच्चा राष्ट्रवादी जनता यदि नेपाली कोही छ भने एक नम्बरमा रवि छ, उसका पछि पनि उसका साथीहरू होलान्। केही चाहिने समर्थनले गर्दा मेरो बुढीले युट्युबमा चाहिने हरेक मामलामा के भन्थ्यो भनेदेखि, ए रवि तिमी एक्लो छैनौ, म मेरा कानका मन्त्री बेचेर भए पनि तिम्रो साथ हिँड्नेछु भनेर जाने रविलाई चाहिँ उसले चाहिने युट्युबमा चाहिने छैन।
ठिक छ। म अब किटानी जाहेर पनि भइसक्यो रे, त्यस्तो खबर आएको छ। अब यसले गर्दा म्याच थप हुने हो, निश्चित हो?
हो, म्याद थप भोलि हुन्छ जो हुन्छ जो
हो आजै हुन्छ, आज 5 दिन भएन, आज 5 दिन हो, ल हो,
अब हिजो किटानी जाएर चाहिँ अस्ति नदिने हिजो दिने भनेपछि त तपाईँको आखिरमा परिवारलाई नि त किनिसकेछ यिनीहरूले।
त परिवारलाई दबाब आएर हुनसक्छ अथवा के हुनसक्छ यो विषय?
आज 5औं दिन हो नि, बिहाको शुक्रबार आज
दबाबमै हो, दबाबमै हो, यो दबाबमै हो।
भनेपछि यो घटनाले राजनीतिक रङ पनि पाइरहेको छैन।
छैन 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 छैन, यो सबैमा मिलो महत्त्व छ होइन।
राजनीति रङ छैन बाबु।
यो मास्टर डिजाइन हो यो होइन। यो डिजाइनभित्रमा चाहिँ अभिनय भित्रबाट भइरहेछ, अभिनय भइरहेछ र यो अभिनयमा चाहिँ तपाईँको चाहिँ यो अभिनय गर्दा गर्दा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ कारागारमा लगिन्छ र चाहिँ अनि हिजो जसरी मान्छेहरूलाई चाहिँ हत्या गरेर चाहिँ त्यसरी नै हो।
अब तपाईँहरू यहाँ यसरी आक्रोशित भएर अगाडि बढ्नु भएको छ होइन, अब जनताहरू सडकमा ओर्लिएका छन्।
जसरी शिव पौडेललाई मारियो नि, शिव पौडेललाई मारियो नि,
तपाईँ एकछिन रोक्नु न, जनताहरू ओर्लिरहेका छन्, तर यो चितवनका मेयरहरू, उपमेयरहरूले अथवा स्थानीय सरकारले केही प्रतिक्रिया दिएको छैन तपाईँहरूलाई, यसरी
छैन
छैन छैन
सान्त्वना दिएको छैन।
छैन, उनीहरू त सरकार पछि सहयोग गरिरहेको छ उनीहरूले, इन्डाइरेक्ट रूपमा।
छैन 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 छैन, उनीहरू सरकार पक्षमै छन्। जो रवि लामिछाने चाहिँ जनताहरूलाई थाहा छ कि रवि लामिछाने चाहिँ एकदम चाहिँ असल मान्छे हुन् र चाहिँ दुखी गरिबलाई हेर्ने मान्छे हुन् र चाहिँ देशको लागि चाहिँ हिँडेको मान्छे हुन्। उनी भनेको चाहिँ उनलाई कुनै व्यक्तिगत स्वार्थ पनि छैन, उनलाई सम्पत्तिको लालच पनि छैन। एउटा अमेरिकाको जस्तो पासपोर्ट त्यागेर आउने व्यक्ति हुन् उनी, के उनीमा कुनै एकदम निस्वार्थ छ। त्यस कारणले हामी पनि उहाँको पक्षमा छौँ।
अब तपाईँहरू पक्षमा हुनुहुन्छ, अब परिणाम तपाईँहरूले चाहे अनुसार अथवा तपाईँहरू यसरी जोडतोडका साथ रवि लामिछानेको समर्थनमा जुट्नु भएको छ, तर भोलिको दिनमा तपाईँहरूको विपक्षमा फैसला आयो भने त्यो तपाईँहरूलाई स्वीकार्य हुँदैन होइन सर?
हुँदैन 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 हुँदैन। यति ल भोलि फैसला आउँदाखेरि ल रवि लामिछाने चाहिँ सबै चाहिँ कानुनी प्रक्रियाबाट चाहिँ हो उहाँको चाहिँ गलत ठहरियो भने चाहिँ ठिक छ, रवि लामिछानेले चाहिँ त्यो सजाय भोग्नुपर्छ, फेरि उसको त्यसको गल्तीको भागीदार उहाँ हुनैपर्छ फेरि।
निष्पक्ष छानबिन होस् भने हो कि हाम्रो
हाम्रो
निष्पक्ष छानबिन भइरहेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरू यसरी सडकमा ओर्लिरहँदा?
छैन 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 छैन,
छैन, हुँदैन, छैन
छानबिन भएको छैन।
छँदै छैन नि। पुरै गुन्डागर्दी शैलीमा लिएको छ।
छैन, हुँदैन,
तपाईँको चाहिँ एउटा गलत गरेको मान्छे हो भने उसलाई पुर्जी काटिन्छ हो होइन, पुर्जी काटिन्छ, चौकीमा बोलाइन्छ।
छैन, हुँदैन।
होटलवालालाई किन तानिँदैन? पहिला उसको घरमा घटना घटेको छ, पहिला उसलाई किन फ्री छोडिएको छ? खालि 1 घन्टाको इन्टरभ्यू लिएर उसलाई काठमाडौँबाट रिहाई गरिएको छ।
कंगारू होटल पोखरा बस पार्कको
कंगारू होटल बन्द गर्नुपर्छ, पहिला त्यसलाई ल्याएर कठघरामा हाल्नुपर्छ, ऊ पनि हुनुपर्छ नियन्त्रणमा। किन ऊ फ्री छोडिएको छ? उसको घरमा घटना घटेको छ, यसको लागि यो अन्याय भएको छ कि न्याय भएको छ भन्नुहोस् त? रडले हानेको छ, तपाईँको आँखाकोबाट तपाईँको फेस टु फेस निकालिसकेको छ, प्रत्यक्ष ऊ निकालेकै छ, प्रत्यक्षदर्शी सबैले देख्छन्, आँखाबाट पुरै निकालिसकेको छ।
स्वयं उसको भाइले भनेको छ।
त्यो झुटा होला? त्यो झुटा भन्न सकिन्छ? जनताले झुटा मान्न सक्छ? खालि एक करोड सरकार एकातिर छ, जनता एकातिर छ, रविलाई पछि जनता छ, ऊ एक करोड सरकार लादेको छ। यो धेरै दिन टिक्नेवाला छैन, यसले कसरी म बच्छु हेरेर सही तथ्य सत्य एकदम न्याय हुन पर्यो, रविले न्याय पाउन पर्यो।
हामीलाई हेर्दैन,
हामी त्यसमा चाहना छौँ, रविले सही सत्य त न्याय पाउन पर्यो। आज 3 करोड रविले पाउनु नि 3 करोड जनताले पाउनु हो, नत्र 3 करोड जनताको भविष्य छैन। अब
अब कंगारू होटलको साउलाई पनि पकडेको छैन होइन?
पक्रेको हो मेन कुरो कंगारू जसको घरमा घटना घटेको छ त्यसलाई पहिला ल्याएर कठघरामा हाल्न पर्यो, त्यसलाई पनि छानबिन गर्न पर्यो के कसरी हो भन्ने कुरो।
छैन, उसलाई गायब गरेको छ, लुकाएको छ, उसलाई गायब गरेको छ।
ऊ किन फरार हुँदैछ त्यो पनि हुँदैछ।
जनताको अगाडि
भिडियो सार्वजनिक गर्नेलाई पनि ल्याउनु पर्यो।
अनि भिडियो सार्वजनिक गर्ने के श्रेष्ठ किरण श्रेष्ठलाई पनि ल्याउनुपर्छ। किन यहाँको जुन प्रमुख केएसपीले गर्न पर्ने ठाउँ उसको हातमा कसरी पुग्यो त्यो भिडियो, उसले गर्नुपर्छ। यो किन जाहिर पाएको थिएन? पहिला यो माओवादी पक्षको थिएन, पछि माओवादी पक्षमा आइज तँलाई एउटा अध्यक्ष दिन्छु भन्दाखेरि एउटा के को अध्यक्ष पड्काएको छ त्यसले, त्यो अध्यक्ष खायो, त्यसले खाँदाखेरि अहिले त्यसले सार्वजनिक गर्यो। त्यही कारणले आज रविको दुश्मन शत्रु भएर आज यसले यो चरित्र गरेछ। भिडियोमा देखाएको र जनताले जो कुरो भइरहेछ त्यो सही न्याय हुन पर्यो, सही किसिममा जान पर्यो, जुन दोषी छ त्यसलाई सही कारवाही गर्नु पर्यो।
भनेपछि भिडियो पनि तपाईँहरूलाई शङ्का लाग्छ, भिडियो पनि एडिटेड
लाग्छ।
जनताको खुन खाने गाउँदेखि त्यहाँ केन्द्रसम्म,
बरु हामी मर्नु पर्यो,
अनि
गाउँदेखि केन्द्रसम्मका सांसदहरूले जमकी तपाईँको चाहिने एउटा सांसदलाई 6 करोड चाहिने त्यसो बाउको बिर्ता पाएको दिएको जनताको कर चाहिँ जनताको पसिना विदेशमा कति दुखाएर मेरा छोराहरू दुनियाँका छोराहरूले जाने कमाएर पठाएको रेमिटेन्सबाट यो राज्य चलेको छ।
तयार छौँ, यो हत्यारा सरकार हो क्या, यो एकदम सरकारै लागेको सरकारको कमी
तिनका बाउको बिर्ता होइन।
राज्यको मिलिमहत्व छ, कमजोरी छ,
कमजोरी हो, हत्यारा सरकार हो। यसलाई चाहिँ अब चाहिँ कठघरामा ल्याउनै पर्छ।
तपाईँको वंशले
यो कटघरामा हामी।
अनि।
सुन्नु न।
के लेखेर सेभ गरेको थाहा छ?
के भैँसीसँग खेल्ने पेटीको भिडियो गरेको। हेलो।
थप्नुपर्ने भयो क्या। Canada Everest third eye smart ETC लेखेको छु।
अब तपाईँले थप्नु एबिसी।
पानी सानी पर्छ त, जिन्दगी पनि पर्छ। क्यामेरा त भिज्छ त, मान्छे भिज्छ, क्यामेरा अर्को किन होला त, मान्छे नभिज्छ। मेरोमा हाल्नु, म निकाल्छु।
तपाईँको सेटिङ के गरायो आउँछ तपाईँको जस्तो दामी दामी भिडियो आइरहेको
यो टी सर्ट खोल्नु अनि त्यसपछि बेरेर लिएर जानु।
हो त,
भयो क्या।
कोही चोर्ने हो कि?
सर यो बन्द गर न एकचोटि,
त्यहाँ हेर सर, त्यहाँ उता हेर्नु न, उता।
यो बन्द गर न एकचोटि।